पारिवारिक मामिलालाई पारिवारिक ढङ्गले सल्ट्यौँ। म हेम खत्रीज्यूलाई पनि भन्न चाहन्छु, तपाईँले यो सबै कुरो छोडेर आउनुहोस्, समन्वय गर्नुहोस्, आफ्नो परिवार मिलाउनुहोस्। योभन्दा बढी के भन्ने, उहाँ
प्रधानमन्त्रीज्यू हेर्नुहोस्, तपाईँको सरकारमा यहाँ अहिले पालामा यो प्रहरी प्रशासनले के तपाईँले मलाई कुट्नलाई लाठी प्रहार गर्न के म आन्दोलनकारी र अपराधी हो र यति धेरै लाठीचार्ज भयो, यो विषयमा तपाईँले एकदम ध्यान दिएर मलाई न्याय दिनुपर्छ, म यही भन्न चाहन्छु।
हस्, thank you so much दिदी। हस्, thank you,
मसँग त एक एक प्रमाण छ श्रीमानको। के सोच्नु भएको छ, यसले केही गर्न सक्दैन, एउटा नारी हो, यसको लागि चाहिँ कोही हुँदैन, एक्लैले केही हल्लाउन सक्दैन भनेर उहाँले एकदम अमता देखाउनु भएको होला। त्यो कदापि हुने छैन। उहाँले एकदमै मजाले कानुनी लडाइँ लड्नु भयो भने मजाले जित्न सक्नुहुन्छ। यसको लागि चाहिँ मैले जानेको साथ सहयोग र कानुनी उपचार चाहिँ म एकदम मजाले, म त अहिले अब यो अवस्थामा पुगिहालेँ, मलाई प्रहरी कुटेर यस्तो घाइते बनाइहाल्यो होइन।
जर्नेल हेम खत्रीको घरमा जोर जबरजस्ती गर्ने, अपमान गर्ने, अभद्र व्यवहार गर्ने हिसाबले त्यो हरकत गरेको हुनाले मुद्दा लगाइयो भनेर 7 दिनको म्याद सिडिओ अफिसबाट लिइएको छ र 21 दिनसम्म मालाजीलाई थुन्ने भन्ने कुरा चलेको छ। हामी भन्छौँ संवादद्वारा समस्याको समाधान खोजियोस्, यसलाई भड्काउने स्थिति नबनाइयोस्, किनभने उहाँले पनि भन्नुभयो देशमा महिला राष्ट्रपति हुनुहुन्छ र यो देशभक्त समाजवादी सरकारले पनि न्याय सम्पादन गर्नुपर्छ भन्ने मान्यता हामी राखिरहेका छौँ। र कुरा के हो भने अब संवाद गर्न ढिलो भइसक्यो, संवाद गरेर वार्ता गरेर छिटोभन्दा छिटो ती चेलीबेटीहरूलाई रिहाई गरेर न्यायको प्रक्रियामा जानुपर्छ, नाता प्रमाणितको बाटोमा जानुपर्छ। वरिष्ठ अधिवक्ताहरूले भनिसक्नु भएको छ। सर्वोच्च अदालतले न्याय दिनको निम्ति हाम्रो न्यायालय पनि तयार भएको छ, वकिलहरूले पनि निःशुल्क कानुनी हामी उपचार दिन्छौँ भनेका छन्। र ऐ भर्खर मलाई सर्वोच्च अदालत बार एसोसिएसनको प्रतिनिधिहरूले फोन गरेर हामी मालाजीलाई निःशुल्क कानुनी उपचार गर्न तयार छौँ भनेर भनिसक्नु भएको छ। त्यसकारण सर्वोच्च अदालतमा अब पहिला सुशीला कार्की प्रधान न्यायाधीश हुनुहुन्थ्यो, अहिले सपना मल्ल प्रधान पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पारिवारिक मामिलालाई पारिवारिक ढङ्गले सल्ट्यौँ। म हेम खत्रीज्यूलाई पनि भन्न चाहन्छु, तपाईँले यो सबै कुरो छोडेर आउनुहोस्, समन्वय गर्नुहोस्, आफ्नो परिवार मिलाउनुहोस्। योभन्दा बढी के भन्ने, उहाँहरूको शीघ्राति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। परिस्थितिलाई भड्किन दिनु भएन। अहिले यो ठुलो केस बनिसकेको छ, यसलाई शान्तिपूर्ण तरिकाले समाधानतर्फ अगाडि बढ्नुपर्छ।
thank you so much Punya sir. र अब हामी यो कुराकानीको पनि अन्ततिर छौँ र अन्तमा चाहिँ जसरी अब कुरा चलिरहेको छ कि अब उहाँलाई जो तपाईँमाथि आक्रमण गर्नुभयो होइन, भन्दा बिहाइन्ड the scene माला दिदी लगायत अरू चारजना जो अहिले हिरासतमा हुनुहुन्छ,
हजुर।
हजुर हजुर, त्यहाँ त हजुर उहाँहरू पनि घाइते हुनुहुन्छ।
7 दिनको लागि म्याद थपिएको छ, उहाँलाई पनि आक्रमण गर्नुभएको छ, उहाँहरू पनि घाइते हुनुहुन्छ होइन?
त्यहाँ मात्र त कस्तो भने जबकि जो मालाजी हुनुहुन्छ त्यो अरू निर्दोष दुईवटा महिला त उहाँले चिन्नै चिन्न, न उहाँहरूले चिन्नुहुन्छ न उनीहरूले चिन्छन्, ती दुई पक्ष नै चिन्जानै छैन।
हो,
तर हेर्न गएको मान्छेलाई पनि निर्दोष व्यक्तिलाई पनि लगेर थुनिएको छ र कारबाही अगाडि बढाएको छ।
हेर्न गएकोलाई पनि।
यो चाहिँ एकदमै छानबिन राम्रोसँगले हुनुपर्छ, उहाँले न्याय पाउनुपर्छ। गर्ने हो भने कारबाही त मालाजीले हो नि त, अरू हेर्न गएको मान्छेलाई बिना प्रमाण बिना सब त्यतिकै उठाएर लिएर त थुन्न त पाइँदैन त। के प्रहरीले जे पनि गर्न मिल्छ भन्दैमा यो त जबरजस्ती ल्याएर समातेर खोरमा थुनेर चाहिँ एउटा कस्टडीमा राखेर चाहिँ के उहाँलाई बोल्नै दिन नमिल्ने, केही बोल्नै शब्दै कुरा राख्नै नदिने, सुन्दै नसुन्ने अनि लगेर चाहिँ म्याद थप गर्न लाने, यो पनि के यो अन्याय भएन र? यसको निम्ति चाहिँ सबैजनाले लड्नुपर्छ भनेको छु मैले चाहिँ होइन। सबै महिलाहरूलाई मैले आह्वान गर्छु कि यो निर्दोष मान्छेहरू, यो अपराधी मात्र जेलमा बस्ने होइन, निर्दोष मान्छे पनि जेलमा बसिरहेछन् होइन। यसरी यो चाहिँ अन्याय भयो प्रहरीहरूको कारणले गर्दाखेरि चाहिँ राम्रोसँग नबुझेर चाहिँ समातेर लगेर चाहिँ थुन्न चाहिँ पाइँदैन। उहाँहरूलाई न्याय दिनुपर्छ र पाउनुपर्छ र उहाँहरूलाई कारबाहीबाट चाहिँ हामीले मुक्ति दिनुपर्छ। उहाँले चाहिँ त्यो फिर्ता लिनुपर्छ। निर्दोष मान्छेहरूलाई समातेर थुनेर त्यो कारबाही बढाउने हो के? पुलिसले बुझ्दै नबुझी मान्छे समात्न पायो भने जो पाए त्यही हिँडेको मान्छे लगेर समातेर चाहिँ थुनेर चाहिँ कारबाही बढाउने हो के? यो अर्कालाई हैरान दुःख दिन पाइन्छ? यो अन्याय भयो, धेरै नै अन्याय भयो। पुलिस प्रशासनले पनि आफूले ड्रेस लगाएको छ र फुली छ भन्दैमा यो एकदमै विचार नगरिकन कारबाही अगाडि बढाएको कारणले गर्दा चाहिँ यसको लागि चाहिँ यसको हेड मान्छेको र जुन ठाउँको एरियाको मान्छेलाई चाहिँ अलिकति राम्रोसँगले छानबिन गर्नु पर्यो। यसरी हो भने त जो पनि पीडित बनाइहाल्छन्, जसलाई पनि पीडित बनाइदिन्छ पुलिसले, जसलाई पनि अन्याय गर्छ। यो
ओके दिदी, अब तपाईँलाई चाहिँ धेरैजनाले एकदमै साथ सपोर्ट पनि गरिरहनु भएको छ र तपाईँ माला दिदीसँग जोडिएकोले पनि माला दिदीले अब न्याय साँच्चीकै पाउने हुन् कि भन्ने कुरा पनि अझै उठिरहेको छ होइन?
हजुर न्याय मालाजीले पाउनुहुन्छ, अवश्य पाउनुहुन्छ, किन नपाउनु?
अब
उहाँ को हो? मान्छे मारेको र अपराधी र उहाँले के काम बिगार्नु भएको छ? के के गल्ती गर्नुभएको छ? उहाँ त एउटा अन्यायमा परेको पीडित महिला हो। बुढाले चाहिँ उहाँ लगेर 18 वर्षसम्म राखेर चाहिँ मेरो बुढी होइन म चिन्दिनँ भन्नुभएको छ। उहाँसँग त एक एक प्रमाण छ श्रीमानको। के सोच्नु भएको छ? यसले केही गर्न सक्दैन, एउटा नारी हो, यसको लागि चाहिँ कोही हुँदैन, एक्लैले केही हलाउन सक्दैन भनेर उहाँले एकदम अहमता देखाउनु भएको होला। त्यो कदापि हुने छैन। उहाँले एकदमै मजाले कानुनी लडाइँ लड्नु भयो भने मजाले जित्न सक्नुहुन्छ। यसको लागि चाहिँ मैले जानेको साथ सहयोग र कानुनी उपचार चाहिँ म एकदम मजाले, म त अहिले अब यो अवस्थामा पुगिहालेँ, मलाई प्रहरी कुटेर यस्तो घाइते बनाइहाल्यो होइन, तर ठिक छ, म निको भएर पनि उहाँलाई त म कानुनी लडाइँ लडेर पनि उहाँलाई न्याय दिलाउन चाहिँ म जहिले तहिले अगाडि लडेर जानेछु, पछाडि कहिले हट्ने छैन। र म जस्तै माला जस्तै अन्य महिला पीडित र इभन पुरुष पीडितहरू हुनुहुन्छ भने पनि आउनुहोस्, मैले जानेको सरसल्लाह र सहयोग म गर्न तयार छु। कोही पनि आफ्नो समस्या समाधान हुन्छ भनेर चाहिँ लुकाएर आफ्नो पीडा लुकाएर नराख्नु। यसरी नै धेरै छोरा मान्छेहरूले चाहिँ आफ्नो बुढीलाई ढाँटेर छलेर यसरी छोरी मान्छे लुकाएर राखेको हुनसक्छ, छ, धेरै छ। यो उहाँ र हामी मात्र होइनौँ, धेरै छन् नेपालमा, म मात्र होइन। मैले यस्तो मिडियामा आइसकेपछि यति मान्छे महिलाहरू पीडितले मलाई फोन गरेका छन् कि यति केटा मान्छेले चाहिँ आफ्नो घरमा स्वास्नी भई भई बाहिरको केटीसँग चाहिँ शारीरिक सम्बन्ध राखेर चाहिँ घरको श्रीमतीले यति धेरै अन्याय गरेको छ, बोल्न दिएको छैन, खान दिएको छैन। त्यो त जसले भोगेको छ ती मान्छेहरूले आफ्नो पीडा भोगेको हुन्छ, त्यो कुरा देखाएर छाती चिरेर देखाउँदा पनि कसैले बुझ्दैन होइन, जसले भोगेको छ उसैलाई थाहा छ। त्यही भएर महिलाहरूको लागि चाहिँ अब सबैजना एकजुट भएर आज अगाडि बढाएर यो देशमा महिला राष्ट्रपति भएको अवस्थामा पनि न्याय पाएन भने कहिले न्याय पाइन्छ? त्यही भएर सबैजना भोलि राष्ट्रपतिको गेटमा गएर चाहिँ आन्दोलन गर्न जारी छ। म जानेछु भोलि, म अपाङ्ग भए भने व्हिल चेयर चढेर भए पनि जानेछु भोलि। म राष्ट्रपतिको गेटमा गएर उहाँलाई जबसम्म कारवाही गर्दैन म व्हिल चेयर चढेर भए पनि म त्यहाँ धरना बस्छु। राष्ट्रपतिज्यू मलाई न्याय चाहियो, केपी प्रधानमन्त्रीज्यू हेर्नुहोस् तपाईँको सरकारमा यहाँ अहिले पालामा यो प्रहरी प्रशासनले के तपाईँले मलाई कुट्नलाई लाठी प्रहार गर्न के म आन्दोलनकारी र अपराधी हो र यति धेरै लाठीचार्ज भयो, यो विषयमा तपाईँले एकदम ध्यान दिएर मलाई न्याय दिनुपर्छ, म यही भन्न चाहन्छु।
हस्, thank you so much दिदी। हस्, thank you.
मेरो ज्यानमा जति चोट लागेको छ नि त्यसलाई त के म यस्तिकै छाड्दिनँ। त्यो प्रहरी भयो भने त त्यसको आमालाई के म त्यसलाई सोध कि कति दुखेको छ भनेर क्या, यति नै त्यसको आमालाई मैले गएर हाने भने त्यसलाई कति चित्त दुख्छ। मेरो बाबुआमा पनि होला नि, मरेको छैन नि त होइन, जिउँदैछ नि त। मेरो लागि न्यायको निम्ति लड्ने धेरै महिला छ, महिला मात्र नभएर पुरुष पनि छ। म अन्यायमा परेको महिलाहरूको लागि पीडा बुझेर म साथ दिने मान्छे हो, तर म पछि हट्दिनँ त्यसको निम्ति। यसले मलाई जति पिटेको छ नि प्रहरीले, त्यो पीडा मैले आज म अपाङ्ग भए जस्तो भएको छ होइन, यहाँ देखिराख्नु भएको छ। मलाई हिजो रातिसम्म रातभरि रुँगेर हस्पिटलमा उपचार गराउने मान्छेलाई म एकदमै धन्यवाद भन्न चाहन्छु कि जब कि उनीहरूले कुटिसकेपछि प्रहरीले लगेर मेडिकल गर्नु त मलाई किन मेडिकल गरेन क्या, मेरो मेडिकल किन गरेन जब कि मलाई पिटेर पिटेको छ।
दिदी चाहिँ राति आफै चाहिँ जानुभएको थियो ग्रिन सिटी हस्पिटलमा।
मसँग पैसा थिएन, मैले लोकबहादुर टन्डनज्यूकोमा उधारो पुण्य जिल्ला भनेर चाहिँ मैले उधारोमा चाहिँ 2 दिनभित्र उपचार गरेको पैसा तिर्छु भनेर आएको छु।
हिजो पुण्य सरलाई लानु भएको थियो, पुण्य सरले केही बोल्नुहुन्छ विषयमा?
मलाई के प्रहरीले कुट्नलाई के मान्छे मारेको छु, म अपराधी हो। गृहमन्त्रीज्यू यसलाई कारबाही छिटोभन्दा छिटो गरिदिनुहोस्, मलाई गाह्रो भएको छ। म आज यति धेरै किन चिच्याएको छु, जति मलाई पेन हुन्छ त्यति त्यही भएर म चिच्याउनु भएको थिएँ। यदि पीडा भएर पनि मैले न्याय पाइनँ भने म छोड्दिनँ। के एउटा नारीले केही गर्न सक्दैन भने हेपेको यो राष्ट्रपति भएको उसमा यही हो महिलाहरूलाई गर्ने हिंसा। एक त म श्रीमानको पीडित महिला, त्यो हुँदै मेरो पैसा त्यसले जति पिट्छ तिर्नुपर्छ, म किन तिर्ने?
दिदी अब अलिकति दिदी अलिकति कन्ट्रोल हुनु।
त्यसले पिटेपछि त्यसले लगेर पुलिसमा रिपोर्ट बनाउनु पर्थ्यो, किन मलाई छोडियो? छोड्नु हुन्थेन, म जेल बस्न तयार छु। म अपराधी हो भने थुन्नु पर्थ्यो नि। म दुईवटा बच्चा बोकेर अपराध गर्न गए जस्तो लाग्छ त्यहाँ, त्यसमा नि नावाला बच्चा दुईवटा दुध चुसाएर लिएर हिँडेको मान्छे के मैले घरमा राखेर जान्छु? नावाला बच्चा दुइटै मेरो दुध चुसेर हिँड्छ, कसरी मैले घरमा राखेर जाने? म त सँगसँगै लिएर जान्छु। मेरो श्रीमानले त मलाई घरबाट नङ्ग्याएर नाङ्गो झार पारेर निकालेको छ। एक जोड लुगामा हामी निस्केको महिला हो। के एउटा महिला पीडित भयो भने हेप्ने? यो अन्याय भयो, अत्याचार भयो। आम नेपाली महिलाहरू आउनुहोस्, जाउँ, भोलि नै आन्दोलन गरौँ। एउटा प्रहरीले म माथि यति धेरै कुटेको छ, यो कुटाइको चाहिँ म पीडा सहन सक्दिनँ र यसलाई कारबाही नहुँदासम्म चाहिँ म छोड्ने छैन, धरना बस्छु म।
ल अब पुण्य सरले केही भन्नुहुन्छ? हिजो खास गरी पुण्य सरले चाहिँ एकदमै हेल्प गर्नुभएको थियो दिदीलाई।
यति मात्र म एउटा कुरा भन्छु।
हजुर
र मालाजीलाई किन मेडिकल रिपोर्ट गरिँदैन? मेडिकल किन उहाँलाई गराइँदैन? उहाँलाई किन उपचार गरिँदैन? किन पुलिसले कुट्दा के मालाजीलाई उपचार नगराउने, मेडिकलमा लान्छु भनेर चाहिँ लगेर सात बाटोमा लगेर थुन्ने? उहाँको उपचार हुनुपर्छ। प्रहरीले कुटेपछि किन मेडिकल रिपोर्ट हुँदैन? कहिले हुन्छ मालाजीको मेडिकल रिपोर्ट, मालाजीले मलाई हिजो फोन गरेर हिमा मलाई मेडिकल रिपोर्ट गरेन, मलाई त मेडिकल रिपोर्ट गर्न लाने भनेर भ्यानमा हाल्यो, तर सातो बाटोको जेलमा ल्याएर राखेको छ। हिमा मलाई यति कुरा चाहिँ बाहिर भनिदिनु है, थाहा दिनु है सबैलाई भनेर भन्नुभएको छ। प्लिज उहाँको फोटो पनि मैले खिचेर ल्याएको छु। उहाँलाई पिटेको यहाँ यति धेरै चोट छ कि जब कि जुन इन्सपेक्टर हुन्छ उहाँले त मालाजीलाई त गाडीले छेकेर मिडियाले देख्छ भनेर चाहिँ सुताएर उहाँको चाहिँ ब्रेस्टमै चाहिँ समाएर चाहिँ लगेर हाल्नु, जहाँ समाउँदा उहाँले जिउ छोड्नुहुन्छ त्यस्तो अश्लील हरकत देखाएर चाहिँ उहाँले चाहिँ भ्यानमा हाल्नुभएको छ। के एउटा महिलालाई समातेर हाल्न के महिला प्रहरी थिएन?
त्यो देवप्रसाद पौडेलले हो।
के लम्पसार पार्नुपर्छ मालाजीलाई? किन सुताउनुपर्छ भुइँमा? किन चारवटा खुट्टामा अठ्याएर, हात खुट्टामा अठ्याएर उचालेर हाल्नुपर्छ? के एउटा महिला होइन, ऊ पनि अनपढ हो, नबुझ्ने हो र? ऊ पनि एउटा दुईटा बच्चाको आमा हो, उसलाई सबक सिकाउनुपर्छ। यसरी महिलामाथि जे पनि अठ्याउन मिल्छ भने जे पाए त्यो संवेदनशील अङ्ग अठ्याउने होइन। त्यसले के मजा लियो हामीलाई? उसलाई समातेर मजा लियो कि मलाई कुटेर मजाक लियो? यो कुराको मलाई स्पष्टीकरण चाहियो।